जेनजी सरकारभन्दा पहिलेको यो बजेट हो। त्यो बेला युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी हुनुहुन्थ्यो, कानुन मन्त्री अजय कुमार चौरसियाजी हुनुहुन्थ्यो। उहाँले बजेट तपाईँको उहाँहरूले बजेट हाल्नुभएको र उहाँको निकाससम्म उहाँले गर्नुभयो। त्यसपछि जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनपछि अब त्यसपछि चुनावतिर गइयो र चुनावपछि चुनावको बिचमा आचार संहिता लागू भएको कारणले गर्दा केही दिन रोकिएको थियो। अब त्यो चुनाव सके लगतै यो काम सुरु भएको हो। यो तपाईँको युवा तथा खेलकुद मन्त्री केन्द्रबाट हो।
र यो कतिको बजेट हो?
4 करोडको हो।
र यो 4 करोडमा यो पुरै ग्राउन्ड बनिहाल्छ?
त्यति होइन, 4 करोडमा अब जहाँसम्म पुग्छ त्यहाँसम्म बनाउने हो। र अब आउने बजेट तपाईँको नयाँ सरकार जुन नयाँ परिवेशमा आएको छ, नयाँ जोसमा आएको छ, अब उहाँहरूले अलि उहाँहरूबाट सहयोग पाउने हामी आशा गरेका छौँ।
प्यारापेटको अहिले ठेक्का लगाएको छौँ, परिषदबाट ठेक्का भएको अब त्यो 82-83मा। अनि यसमा चाहिँ 8 स्टेपको प्यारापेट नै बन्छ, तर टोटल कम्प्लिट प्यारापेट होइन। यो 4 करोड मात्र बजेट विनियोजन भएको थियो। अनि अहिले चाहिँ 4 करोडमा चाहिँ बन्ने भनेको आठवटा स्टेपको प्यारापेट हो। यसको ड्रइङहरू, डिटेलहरू अनि र नोटिस बोर्ड चाहिँ अहिले एकछिनमा हामी यहाँ होर्डिङ बोर्ड लाउँछौँ। किनभने निर्वाचन बिचमा निर्वाचन थियो, निर्वाचनको हिसाबले अहिले चाहिँ निर्वाचनमा उद्घाटन शिलान्यासहरू रोक लगाइएको थियो। अनि त्यसपछि चाहिँ अहिले भइरहेछ, आजदेखि नै स्टार्ट भइरहेछ। अहिले चाहिँ अङ्कुर निर्माण सेवा, काठमाडौँको अर्को अङ्कुर निर्माण सेवालाई यो चाहिँ ठेक्का इबिड मार्फतै सम्झौता भएको छ। यो पुरै नारायणी स्टेडियमको कुल डिपिआरको हिसाबले हेर्दाखेरि एक अर्ब लगभग 16 करोड जति यसको कस्ट इस्टिमेट हो होइन। त्यो हिसाबले अहिले चाहिँ जति बजेट विनियोजन भएको छ त्यो ब्लक सीमा अहिले हामी काम गरिरहेछौँ, त्यति हो।